नेपाल एउटा विश्वकै अद्वितीय अति सुन्दर प्राकृतिक, सांस्कृतिक र जैविक विविधताले भरिपूर्ण मुलुक हो। यहाँको भौगोलिक अवस्था, प्राकृतिक सुन्दरता, मौलिक संस्कृति, विविध भाषा, रहनसहनले अन्य मुलुकबाट आउने मानिसलाई निकै आकर्षित गर्दछ। नेपालमा पर्यटनसँग जोडेर आर्थिक, सामाजिक तथा सांस्कृतिक फाइदा लिन सक्ने सम्भावना भएका धेरै क्षेत्र रहेका छन्, जसमध्ये नेपालको पूर्वाञ्चल विकास क्षेत्रमा पर्ने एक पहाडी जिल्ला तेह्रथुमको नगरपालिका म्याङलुङ पनि पर्दछ। म्याङलुङ एक सुन्दर पहाड र पहाडहरूको बीचमा रहेको एक सुन्दर सहर हो। देशको पूर्वी पहाडी भागमा अवस्थित यस म्याङलुङ सहरको कुल क्षेत्र करिब 100.21 वर्ग किलोमिटर रहेको छ भने समुद्री सतहबाट 1500 मिटर उचाइमा अवस्थित छ। म्याङलुङ आन्तरिक र अन्तर्राष्ट्रिय आगन्तुकहरूको लागि प्रमुख पर्यटन गन्तव्य हो। म्याङलुङ तेह्रथुम जिल्लाको सदरमुकाम एवं जिल्लाको एकमात्र नगरपालिका हो। म्याङलुङ नगरपालिका 2068 साल साउन 1 गतेदेखि लागू हुने गरी बनाइएको हो, तर सो कार्यान्वयनमा भने 2071 साल जेठ 4 गतेदेखि आएको हो। यसलाई नगरपालिका घोषणा गर्दा म्याङलुङ, तामफुला, पिप्ले, आम्बुङ, सावला र जिरिखिम्ती गाउँ विकास समितिहरू समावेश गरिएका हुन्। विशेष गरी लिम्बू जातिको बस्ती रहेको यो जिल्लाको सदरमुकाममा भने नेवार जातिको बाहुल्यता रहेको छ। म्याङलुङ धेरै पहिलेदेखि तेह्रथुम जिल्लाका विभिन्न गाविस तथा पाँचथर, ताप्लेजुङ र सङ्खुवासभाका केही गाविसको व्यापारिक स्थल बन्दै आएको छ। हरेक शुक्रबार म्याङलुङमा हाट लाग्ने गर्दछ। म्याङलुङसम्म कच्ची सडक पुगेको छ। म्याङलुङसम्म पुग्न धरानबाट एक दिनको बस यात्रा तय गर्नुपर्ने हुन्छ। तेह्रथुमको प्रवेशद्वार बसन्तपुर बजारबाट लसुने हुँदै म्याङलुङसम्म पुग्दा बाटोमा चियाबारी, तिनजुरे, पिङ्गुवा खोला, शिशिर ऋतुमा लालीगुराँसका ढकमक्क फुलेका रुखहरूका साथै कुम्भकर्ण, मकालु हिमालको दृश्यावलोकन, जलजले, ओख्रे, ओक्याजुङ, जिरिखिम्ती, सिमले, पिप्ले, फाक्सामारा देख्न सकिन्छ। सदरमुकामको छेउमा अवस्थित पाथिभरा मन्दिरले म्याङलुङ बजारको शोभा बढाएको छ। उक्त मन्दिर पुग्न म्याङलुङको मूल सडकदेखि लगभग 450वटा खुड्किला पार गर्नुपर्ने हुन्छ। म्याङलुङ आफैमा एक रमणीय तथा पर्यटकीय गन्तव्य त छँदै नै छ। यहाँको हावापानी मध्यम खालको भएकाले वातावरण र भूगोल कृषियोग्य छ। यहाँ कृषिजन्य उब्जन उत्पादनका साथै कृषि प्रधान क्षेत्रको सम्भावना भएकाले कृषकका लागि पनि आत्मनिर्भर र उपलब्धिमूलक क्षेत्र मानिन्छ। यस ठाउँमा यहाँकै भौगोलिकता अनुसार अदुवा, ओखर, एभोकाडो, अङ्गुर, किवी लगायत अन्य कृषिजन्यमा लगानी गर्न सके मात्र कृषि क्षेत्रबाट समृद्धि हासिल गर्न सकिने म्याङलुङ नगरपालिकाका मेयर तथा नगर प्रमुख सञ्जय कुमार तुम्बा हाम्फेले बताउनुभयो।
र हामीले ठुल्ठुला योजनाहरू चाहिँ त्यति अब हामीसित हाम्रो माताहतमा नहुने हुनाले ठुल्ठुला योजनाहरू चाहिँ प्रदेश र सङ्घसँग सम्बन्धित हुने हुन्छ र मसिना हामीले स्थानीय तह सरकारबाट गर्न सकिने खालका चाहिँ पूर्वाधारकोदेखि लिएर शिक्षा, स्वास्थ्य चाहिँ कृषि सबै सम्बन्धमा चाहिँ पूर्वाधारको विषयमा हामीले बोलेका कुराहरू केही कुराहरूमा 80% काम सम्पन्न गरेका छौँ। जस्तै उदाहरणको लागि हामी यो ठाउँलाई कृषि प्रधान बनाउन सकिने सम्भावना छ। कृषि क्षेत्रबाट मात्रै समृद्धि हासिल गर्न सकिन्छ। विदेशबाट आएका बेरोजगार भएर आएकोलाई रोजगारी गराउने क्रममा हामीले यो पहाडी क्षेत्रको सदरमुकामको एउटा नगरपालिका भएको हुनाले यहाँनिर के उत्पादनमूलक हुन्छ, हामीले फलामको फ्याक्ट्री, कपडाको फ्याक्ट्री गर्ने सम्भावना ठुलो आकाङ्क्षा गरेर हुँदैन। यहाँ के चिज हुनसक्छ भने कृषि सम्बन्धी केही कुराहरू गर्न सकियो भने त्यहाँबाट उपलब्धिमूलक हुने सम्भावना छ।
पूर्वाधार र आत्मनिर्भरको लागि कृषि, शिक्षा, स्वास्थ्य लगायत अन्य सम्बन्धमा स्थानीय सरकारको के कस्तो भूमिका तथा योजना छ त?
हामीले रिङ रोडको परिकल्पना गरेका छौँ। रिङ रोड करिब करिब सकिएको छ। अलवेदर नभए पनि बाटोको ट्र्याकहरू चल्ने चाहिँ हरेक स्वास्थ्य चौकी र चाहिँ वडा कार्यालय, स्कुलहरूमा पुग्ने गरी रिङ रोड सञ्चालन करिब करिब यो वर्षमा हामी त्यो रिङ रोड सम्पन्न गर्छौँ। त्यस्तै हामीले चाहिँ यो खानेपानीहरू अति सुखाग्रस्त ठाउँहरू छ यहाँनिर, तम्बरले छोएको कोरिडोरमा चाहिँ अति सुखाग्रस्त, जसको कारण यहाँको चाहिँ बसाइसराई ज्यादै भएको हुनाले जनसङ्ख्या पनि घट्ने हुनाले घटिरहेको हुनाले हामीले 3-4वटा स्थानीय सरकार र चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारबाट सञ्चालन गरेका छौँ त्यो खानेपानी। यसैपालि हामी त्यो खानेपानी सम्पन्न गर्छौँ। त्यो सम्पन्न गरिसकेपछि त्यहाँ वस्तु भावले खाने पानी खान पाउँछन् र मान्छेहरूले पनि अब घर घरमा खाने पानी पाउँछन्। त्यसले गर्दाखेरि त्यो बसाइसराईहरूलाई चाहिँ अलिकति यसले रोक्न सक्छ। विशेष गरेर सबभन्दा ठुलो चाहिँ नि त्यो सुक्खाग्रस्त एरियामा चाहिँ सबभन्दा ठुलो खानेपानीको समस्या। खानेपानी हामीले सकेसम्म यसपालि सम्पन्न गर्छौँ हामीले।
चुनाव सकिएको 3 वर्षको कार्यकालको दौरानसम्म आइपुग्दा स्थानीय सरकारले गरेको प्रतिबद्धता र पूर्वाधार अनुसार 80% काम सम्पन्न भएको र कृषि सम्बन्धी लगानी गर्दा अझै उपलब्धिमूलक हुने समेत प्रमुखको भनाइ छ।
कृषि उत्पादनमा त्यति खास परिवर्तन भएन। मकै प्रशस्त मात्रामा फल्यो, धान प्रशस्त मात्रामा फलेको छ, अदुवा प्रशस्त मात्रामा फलेको छ। मकैलाई चाहिँ नि त्यो अमेरिकन फौजी किरा लागेर सधैँ सत्यनाश हुन्थ्यो भने मैले त्यति बेला करिब 7-8 लाखको चाहिँ औषधि वितरण गरेको थिएँ। मकै प्रशस्त मात्रामा फलेको छ। धानमा रोग लाग्नेको पनि अन्त्य गराएको छु। जहाँसम्म लाग्छ केही कुरा गर्नमा स्थानीय सरकारले चाहिँ गर्न सक्यो भने परिवर्तन हुन्छ र त्यसमा नेपाली जनताहरू पनि नगरवासीहरू पनि सरकारको मात्रै मुख ताकेर हुँदैन, आफै पनि लागत सहभागितामा समाहित भएर काम गर्यो भने परिवर्तन हुन्छ। सरकारको मात्रै मुख ताकेर सरकारले केही दिन्छ भने आफूले पनि केही चाहिँ नि सब्सिडिज भएर आफू पनि क्रियाशील भयो भने परिवर्तन हुन्छ जस्तो लाग्छ मलाई।
मौसम सुहाउँदो फलफुल तथा कृषिजन्यलाई प्राथमिकता दिएर उत्पादन गर्दै आएको उक्त चिजलाई चिस्यान केन्द्रमा स्टोर गरेर राख्नाले बजारप्रति निर्भर हुन नपर्ने साथै कृषकहरूको लागि पनि आत्मनिर्भर हुने पाटो भएको उहाँले बताउनुभयो।
उदाहरणको लागि हामीले अदुवाको क्षेत्रमा लगानी गर्छौँ, ओखरको लागि लगानी गर्छौँ। ओखरको भौगोलिकता यहाँको अति सुहाउँदिलो, त्यसको क्लाइमेट सुहाउँदिलो भएको हुनाले दाँते ओखर यहाँबाट प्रशस्त मात्रामा उत्पादन हुनसक्छ, एभोकाडो प्रशस्त मात्रामा उत्पादन हुनसक्छ, अङ्गुर किवीहरू पनि प्रशस्तमा, त्यो कुरालाई प्राथमिकता दिएका छौँ। जस्तै हामी मासुमा आत्मनिर्भर छौँ। यहाँ त हामीले यहाँबाट खसी उत्पादन भएको चिजहरू प्रशस्त मात्रामा बाहिर सप्लाई हुन्छ। सब्जीहरू हामी आफैमा आत्मनिर्भर छौँ। त्यस्तै अरू कुराहरूमा पनि आत्मनिर्भर बनाउनको लागि सकेसम्म हामीले चाहिँ नि गरेका छौँ। जस्तै अब हामीले पूर्वाधारका कुराहरूमा चिस्यान केन्द्र बनाएका छौँ, जसले यहाँ उत्पादन भएको चिजलाई चाहिँ हामीले स्टोर गरेर राख्छौँ। उदाहरणको लागि त हामीले त्यहाँ बजारमा जाँदाखेरि उता काश्मीरको स्याउ, अङ्गुर, अनारहरू किनेर खानुपर्छ भने अब हामीले उत्पादन गरेको चाहिँ त्यो चिस्यान केन्द्रमा राख्यौँ भने आलु, त्यस पछाडि चाहिँ नि इस्कुस, फर्सी यस्ता चिजहरू, अदुवाहरू त्यहाँ राख्न सक्छौँ। कृषिबाट उत्पादन गरेको कृषकहरूको लागि आत्मनिर्भर बनाउने त्यो एउटा पाटो छ। अनि त्यस पछाडि हामी दुग्धमा पनि हामी आत्मनिर्भर भएको छौँ। दुग्धमा पनि जस्तै अब कुरौनी यहाँको उत्पादन हुन्छ, दुग्ध पनि यहीँबाट आत्मनिर्भर हुन्छ, यहाँको दुधहरू बाहिर सप्लायर हुन्छ। त्यस्तै अब अरू कृषिजन्यहरूमा पनि हामी आत्मनिर्भर छौँ।
त्यस्तै दुग्धमा राम्रो आम्दानी हुनुको साथै प्रशस्त उत्पादन गरेर आपूर्ति पनि गर्न सकिने उहाँको भनाइ छ। पूर्वाधार अनुसार रिङ रोड, खानेपानी, शिक्षा, स्वास्थ्य सबैमा क्रियाशील भएर कार्य अगाडि बढाउनुको साथै यहाँका आवासीयलाई आवश्यकता अनुसार सेवा सुविधा दिँदै चेतनामूलक कार्यक्रम गर्दै आएको उहाँको भनाइ छ।
अहिले स्थानीय सरकारलाई नेपालको संविधानले दिएको अधिकार अनुसार स्थानीय सरकारका जनप्रतिनिधि सँगसँगै अब त्यहाँका टिचरहरू, त्यस पछाडि त्यहाँका चाहिँ व्यवस्थापन समितिहरूलाई चाहिँ क्रियाशील बनाउन सकियो भने सामुदायिक विद्यालयहरूमा पठन पाठन राम्रो भएको छ। केही विद्यार्थीहरू सङ्ख्या बढाएको छ। विद्यार्थी शिक्षकहरूले राजनीति गर्नु हुँदैन, पठन पाठन गर्नुपर्छ भन्ने कन्सेप्टको विकास गरिएको छ र उहाँले सरकारी काम कहिले जाला घाममा होइन, अब उहाँहरूले प्राविधिक, उहाँहरूले चाहिँ नि शिक्षामा पनि उत्तरदायित्व भएर चाहिँ त्यो त्यहाँको नगरवासीहरूको विद्यार्थीहरूको लागि उत्तरदायित्व हुनुपर्छ। तिनीहरूले काम ठिक गर्यो गरेन भन्ने कुरा हामी स्थानीय जनप्रतिनिधिले जिम्मेदारीका साथ हामीले शिक्षा ऐन बनाएर काम गरेका छौँ। केही परिवर्तन आएको छ। अहिले सङ्घीय सरकारले पनि खाजाको व्यवस्था कक्षा 1 देखि 5 कक्षासम्मलाई खाजाको व्यवस्था गरेको छ। यो पनि एउटा निकै ठुलो चाहिँ व्यवस्थापकीय पक्ष हो र शैक्षिक अवस्थामा पनि पाठ्यक्रममा पनि केही स्थानीय पाठ्यक्रम कार्यक्रम पनि दिएको हुनाले शैक्षिक अवस्थामा पनि केही सुधार आएको छ। स्वास्थ्यको अवस्थामा नेपाल सरकारले तोकेका चाहिँ औषधिका छुट मूल्यमा जिल्लाले दिने र स्वास्थ्य चौकीमा दिने कुरो, स्वास्थ्यको जुन औषधि दिनेछ त्यो हामीले कुनै पनि हालतमा चाहिँ त्यहाँ अपुग हुन दिएको छैनौँ। त्यहाँ सकेसम्म त्यहाँ सेवाग्राहीहरू गाउँका वाडा वाडामा गएर चाहिँ ती औषधिहरू एभाइलेबल पाउन सक्छन् र हामीले निःशुल्क रूपमा यहाँनिर शवभवन सञ्चालन गरेका छौँ। नगरपालिकाले जोसुकै जसलाई भए पनि यस्तो अप्ठ्यारो परेमा शवभवनले दिने भने त्यस्तै हामीले एउटा बिरामी त्यस पछाडि डेलिभरी हुने जो महिलाहरू छन् उहाँहरूलाई निःशुल्क रूपमा एम्बुलेन्सको सेवा गरेका छौँ। जो बिरामी हुन्छ एम्बुलेन्सको सेवा गर्नुहुन्छ उहाँ तुरन्त अस्पतालमा जान ल्याउने अवस्था त्यो फ्री रूपमा म्याग्लुङ नगरपालिका गरेको छ। अनि टाढा टाढाको लागि पनि सेवा सुविधा गरेका छन्। जो गरिब दुखी छन्, मैले यस्तो यसपालि यही हिउँदोको सिजनमा चाहिँ 700-800 सिरक बाँडे, जसले ओढ्न पाउँदैन गरिबहरूलाई मूल्याङ्कन गरेर सिरकको कार्यक्रम गरेका छौँ र गाउँ गाउँमा चाहिँ नि चेतनामूलक कार्यक्रम गरेका छौँ।
आय आर्जन तथा विकास निर्माणको विषयमा कोभिड-19ले पारेको प्रभावबारे के भन्छन् त नगर प्रमुख?
बजेट निर्माणको कुराले गर्दाखेरि तपाईँको चाहिँ हाम्रो सायद चाहिँ 3-4 करोड जति पैसा आएन, राज्यले दिने जुन पैसा थियो त्यो आएन, जुन राजस्व उठ्ने पैसा पनि कम मात्रामा उठेको हुनाले विनियोजन भएको बजेटहरूमा पनि केही कटौती गर्न पर्ने भयो। त्यसले गर्दाखेरि विकासका कुराहरू अलिकति कटौती भयो। तैपनि त्यो कुरालाई अहिले हामी यो आर्थिक वर्षको बजेटलाई त्यसलाई मेन्टेन गर्दैछौँ। वास्तवमा चाहिँ कोरोना लागेको बेलामा पहाडी क्षेत्र भएको हुनाले त्यति ठुलो चाहिँ चाप चाहिँ भएन, तैपनि कोरोनाको सङ्क्रमण चाहिँ प्रशस्त मात्रामा देखियो। हामीले आइसोलेसन, त्यसपछि सबभन्दा पहिला चाहिँ सेनिटाइजर, त्यसपछि मास्कहरूको वितरण क्रियाकलापहरू गऱ्यौँ। स्कुल बन्द भयो, त्यस पछाडि विकासका कुराहरू पनि सबै ठप्प भए, त्यसपछि होटल, बिजनेस, व्यापार, उद्योग धन्दा सबै ठप्प भयो। राज्य बन्द भएपछि सबै ठप्प भयो। त्यस कारणले गर्दाखेरि हामीले राहत वितरण करिब करिब मैले त मेरो यो 10 महिनाको कार्यकालमा 2-3 करोड जति राहत दोस्रो तेस्रो फेजसम्म पनि वितरण गरेँ। त्यस पछाडि सङ्क्रमितको सवालमा निकै धेरै 500-700 जनाको सङ्क्रमितको अवस्था आयो, त्यही पनि अब निको भएर जाने र मृत्यु हुनेमा एकजना चाहिँ मृत्यु हुनुभयो र 5 जना चाहिँ बाहिरै खस्नुभयो, उहाँहरूको दाह संस्कार बाहिरै भयो। हामीले उहाँहरूलाई दिने सहायताहरू सबै दियौँ र कोरोनाको सङ्क्रमण हुने चाहिँ नि गाउँ गाउँमा गएर चाहिँ यसलाई नियन्त्रण गर्ने कुराहरू, विज्ञापन प्रचार प्रसारको अभियान व्यापकता भयो। मलाई त्यति बेला म आइसोलेसनमा बस्दाखेरि म घर घरमा उहाँलाई लिएर आउँदाखेरि मसित बस्न पनि चाहनु भएन जनताहरू, डराएर है मेयरलाई चाहिँ कोरोना लाग्छ, सँगै बस्नु हुँदैन, मेयरको गाडी चढ्नु हुँदैन, त्यतिसम्म भयो। तैपनि म आफूलाई निर्ढुक्कसँगले चाहिँ लगेर यो सङ्क्रमणलाई चाहिँ सहजताका साथ चाहिँ हामीले बनाएको आइसोलेसनमा जो मानिसहरू आएर बस्नुहुन्थ्यो उहाँले खानपान बस्ने व्यवस्था घरभन्दा राम्रो व्यवस्था गरिएको थियो। जहाँसम्म लाग्छ त्यसको असर अझै पनि राम्रै छ। त्यसले गर्दाखेरि जो विदेशबाट करिब 200 कतिजना चाहिँ विदेशीहरू आएर चाहिँ यहाँ आइसोलेसन र क्वारेन्टाइनमा बस्नुभयो, उहाँहरूलाई पनि हामीले राम्रो किसिमको चाहिँ सुविधा गरायौँ। त्यस पछाडि उहाँहरूलाई मैले सोधेको थिएँ के गर्नुहुन्छ भन्दाखेरि अब संसारमा त्यो कोरोनाको चाहिँ व्यापकता विदेशमा पनि आएको हुनाले, अरेबियन कन्ट्रीमा पनि आएको हुनाले उहाँहरूलाई चाहिँ यहाँ घरबाट पैसा पठाइदिनु पर्ने, त्यसपछि अब फेरि जान पनि नसकिने, त्यसले गर्दाखेरि उहाँहरूलाई सोद्धाखेरि अब आफ्नो ठाउँमा बस्ने, आफ्नै गाउँ बनाउने, तपाईँहरूले पनि केही साथ सहयोग गर्नुपर्छ, रोजगारी गर्नुपर्छ भन्ने कुरा भयो। अहिले त्यस्तै कृषिको सन्दर्भमा, ट्रेनिङको सन्दर्भमा, सरकारले दिएको सब्सिडिज लोनहरूको सन्दर्भमा हामी क्रियाशील भएर उहाँलाई उद्यमशीलतामा लाँदैछौँ। कति सकिन्छ त्यो सम्म गर्न सक्छ। उदाहरणको लागि चाइनाबाट प्याज ल्याइन्छ भने, इन्डियाबाट लसुन ल्याइन्छ भने त्यो चिज नेपालमा हुन्छ गर्न चाह्यो भने राज्यले पनि त्यो कुरा गर्नु पर्यो, हामी सरकारले पनि त्यो कुरा गर्न सक्यौँ भने साँच्चै पनि हामी चाहिँ नेपालीहरू आत्मनिर्भर हुन सक्छौँ लाग्छ। तर माथिल्ला स्तरका नेताले त्यो किसिमको नीति ल्याउनु पर्यो। हामी छोटो तलका साना स्थानीय जनप्रतिनिधिले मात्र सम्भावना छैन, त्यो माथि नीति आयो, तलको जनप्रतिनिधिले त्यो काम गर्यो भने केही परिवर्तन हुन्छ देशमा।
आगलागी नियमन तथा नियन्त्रण गर्न के कस्तो पहल भइरहेको छ त? घर निर्माणमा व्यवस्थापन कस्तो छ?
नगरपालिका बसिसके पछाडि दमकलको व्यवस्था छ, तर त्यस पछाडि ठाउँ ठाउँमा त्यो आगोलाई चाहिँ पाइपको पानीको ट्याङ्कीको व्यवस्था गर्नलाई हामी तयारी छौँ। अहिले दमकलको व्यवस्था, ट्याङ्कीको व्यवस्था भएको छ। अब त्यसमा अलिकति के अरे चेतनामूलक कार्यक्रम गर्नुपर्ने भयो। 3-4 खेप आगो लागिरहने, त्यसपछि किन आगो लागिरहन्छ भन्ने कुरामा पनि अलि त्यसले गर्दाखेरि अलिक चेतना कम भएको जस्तो महसुस भएछ। त्यसलाई चेतनामा जागृत गराउने अनि त्यस आगो नियन्त्रण गर्ने लागि पनि हामीले के अरे सकेसम्म आफ्नो क्षमताले भएको सदरमुकाम भएको आर्मी, पुलिस, त्यस पछाडि सशस्त्र भएको ठाउँ हो, त्यहाँ उहाँलाई चेतनामूलक कार्यक्रम चाहिँ यो विपद व्यवस्थापनको कार्यक्रमहरू प्रशस्त मात्रामा गर्छ। हिजो अस्ति भर्खर मात्र विपद व्यवस्थापनको डेमो कार्यक्रम गरेका थियौँ हामीले। लगातार हामीले यो रेड क्रस, त्यसपछि आर्मीहरूसित सबैसित चाहिँ विपद व्यवस्थापनको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। यसले अलिकति कमी चाहिँ ल्याउने महसुस हुन्छ, चेतनाको आवश्यकता पनि पर्छ। हामीले चाहिँ नि अहिलेको मापदण्डलाई चाहिँ कसो गरेका छौँ भने अलिकति पहाडी जिल्लामा त्यत्रो चाहिँ व्यापकता नहुने हुनाले अलिकति यसलाई खोकुलोपना गरेर चाहिँ नि सडकबाट चाहिँ नि 3 मिटर 4 मिटर।
डिस्टेन्स पर फरक गरेर चाहिँ घर बनाउने, अब विशेष गरेर यातायातको व्यवस्था भएको, खानेपानीको व्यवस्था भएलाई त्यसलाई बस्ती प्लानिङमा लाने। जस्तै अब अहिले औद्योगिक क्षेत्र, टाउन प्लानिङहरूको चाहिँ हामीले व्यवस्था गरेका छौँ, त्यो अनुसार चाहिँ जान सकियो भने त्यो परिवर्तन चाहिँ हुन्छ। तर अहिले के हो, सङ्घीयताको कारणले सँगसँगै पहिला जस्तै तेह्रथुम सदरमुकाममा चाहिँ नि 200-300 नक्सा पास हुन्थ्यो भने अहिले 100 के अरे 10-15 वटा मात्रै नक्सा पास हुन्छ। त्यो सङ्घीयताको कारणले यहाँ मान्छेहरूले चाहिँ नि सदरमुकाममा बसिरहनु पर्दैन, स्थानीय तहमै चाहिँ नि ब्याङ्किङ सेवा, सरकारी सेवा सुविधा, तलब सलब, खर्च सर्च सबै स्थानीय तहमा हुने हुनाले अहिले सदरमुकामको चाप धेरै घटेको हुनाले त्यस्तो व्यापकता चाहिँ छैन। तैपनि अब यसलाई अलिकति व्यापक गराएर राम्रो सदरलाई विकसित गराउनलाई हामीले सकेसम्म चाहिँ नि सहरी विकासको मापदण्ड अनुसार चाहिँ टाउन प्लानिङ गर्ने, नक्सा पास गर्ने नीति लिएर हामीले बनाइदिएका छौँ। बनाएको अनुसार नै गर्दै नगरपालिकाले नक्सा फाँटले गर्दैछ।
म्याङलुङलाई समृद्ध नगरपालिका बनाउन भावी योजना के कस्तो छ त? कृषि र ढाकालाई प्राथमिकता दिँदै लैजाने र ढाकाको राजधानी बनाउने विषयमा जनप्रतिनिधिको कस्तो पहल छ?
कृषि त स्वाभाविक रूपमा चाहिँ सबैले गर्नैपर्छ, कृषिमा आत्मनिर्भर हुनैपर्छ, खाना लाउन राज्यले नदिएपछि आफूले उत्पादन गर्नुपर्छ र केही चिज पनि ठुल्ठुला चिजहरू जस्तै यहाँको आलु सिलगढी सप्लायर हुन्छ, तराई सबै सप्लायर हुन्छ, यहाँको बन्दकोपी फुलकोपी बाहिर जान्छ, यहाँको अदुवा जम्मै बाहिर जान्छ। त्यसले गर्दाखेरि यहाँको कुरौनीहरू बाहिर जान्छ, यहाँका महहरू बाहिर जान्छ। त्यो उत्पादन गर्न सक्नु स्वाभाविक हो। सँगसँगै त्यो पैसा कमाउने इन्कम सोर्सेस ढाका प्रवर्धनमा पनि गरियो भने यहाँको ढाकाको टोपी हजुरहरूले देख्ने भएको होला चाहिँ प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर सारा मन्त्रीहरूले ढाकालाई प्राथमिकता तानसेन पाल्पाको भन्दा पनि तेह्रथुमको ढाका टोपी चाहिँ प्राथमिकतामा पर्ने हुन्छ। यहाँको हरेक कारागारमा पनि ढाका बुनिएको हुन्छ, हरेकको घर घरमा ढाका छ। ढाकाले चाहिँ नि आफू हामीले लाउने सर्ट, त्यस पछाडि कोट, त्यस पछाडि टाई, कुर्ता, सुरुवाल, साडी निकै नाम छ। यसलाई उद्योगमा प्रवर्धन गर्न सकियो भने भोजपुरको खुकुरी, अल्लो भने जस्तै तेह्रथुमको पनि त्यो चिजलाई चाहिँ प्रवर्धन गर्न सकियो भने धेरै राम्रो कुरो हुने हुनाले यसलाई पनि प्राथमिकतामा लिएर जान्छौँ। ढाका, कृषिहरूलाई पनि प्रवर्धनमा लिएर दुइटै एकैसाथ लान सकियो भने राम्रो हुन्छ।
कोभिड-19ले प्रभाव पारेपछि स्थानीय जनप्रतिनिधिले के कति संख्यामा राहत वितरण तथा सहयोग गरे त?
कोभिड व्यवस्थापनको सन्दर्भमा चाहिँ नगरपालिकाले पर्याप्त प्रयत्न गरेको थियो। करिब 1 करोड जति रकम यस नगरपालिकामा खर्च भएको छ। त्यो खर्च हुँदाखेरि पारदर्शी र एउटा वैज्ञानिक तरिकाले खर्च गर्ने प्रयत्न गरिएको छ। जिल्ला को सदरमुकाम स्थित नगरपालिका हुनुको नाताले पनि जिल्ला स्तरीय धेरै समस्या समाधानको लागि पनि कोभिडसँग सम्बन्धित विषयमा नगरपालिकाले सहकार्य र समन्वय गरेको थियो र नगरपालिकामा गठित नगर विपद व्यवस्थापन समितिको बैठकबाट पारित गराएर मात्रै कोभिड व्यवस्थापन सम्बन्धी खर्चहरू अनुमोदन गरिएको छ र त्यसलाई कार्यपालिकामा लगेर स्वीकृत गराइएको छ। र वितरणमुखी कोभिडको बेलामा राहत जस्ता कार्यक्रमहरूमा पनि खर्च भएको छ। अनि अन्य कोभिडजन्य कुराहरूमा अरू जिल्लाहरूमा रहेका यस नगरपालिकाका नागरिकहरूलाई ल्याउनको लागि पनि नगरपालिकाले उच्च पहल गरेको थियो र नगरपालिकाले व्यवस्थापन गरेको क्वारेन्टाइनमा राखेका नागरिकहरूलाई दिएको सेवा सुविधासँग यहाँको स्थानीय समुदाय र नागरिकहरू पनि सन्तुष्ट रहेको अवस्था छ। र राहत वितरणको सिलसिलामा पनि करिब 35 लाख बराबरको हामीहरूले एउटा निश्चित मापदण्ड बनाएर चामल, दाल, तेल र केही कुनै कुनै ठाउँमा नगद सहितको पनि हामीहरूले व्यवस्थापन गरिकन भरपाई गराएर, निर्णय गराएर राहत पनि उपलब्ध गराएको अवस्था हो।
सरकारको राहत सहयोग के पर्याप्त थियो त? पहाडी लोकमार्ग निर्माण कार्यबारे के हुँदैछ? निर्माण कार्य कहाँ पुग्यो त? स्थानीय कर्मचारी र जनप्रतिनिधि बीचको समन्वय र सहकार्य कस्तो छ त?
अब यो मध्य पहाडी लोकमार्ग निर्माणको क्रममा छ र त्यहाँको आयोजना कार्यालय सँग बुझ्दाखेरि र यहाँ स्थानीय बुझाइ पनि के छ भने अब करिब 4-5 किलोमिटर बाहेकको बाँकी 20-21 किलोमिटर जुन बसन्तपुरबाट यहाँसम्मको एरियामा क्षेत्रमा अब कालोपत्र गर्ने काम 2-3 महिनाभित्रमा सम्पन्न हुने कुरा हामीले बुझिरहेका छौँ। र भौगोलिक अवस्थामा बाटोको जुन एउटा भौगोलिक अवस्थाको कारणले गर्दाखेरि पनि चिम्ट्याइलो पानी आउने र केही बर्खाको समयमा त एउटा साहसिक यात्रा गर्नुपर्ने बाध्यताको अवस्था चाहिँ छ। फरक पृष्ठभूमिबाट आएको हुनुको नाताले स्वार्थहरू फरक हुन्छन्। कर्मचारीको काम गराइको स्वार्थ र राजनीतिक नेतृत्वको काम गराएको स्वार्थमा सामान्य भिन्नता हुनु स्वाभाविक पनि हो। कर्मचारीले अलिकति नियम कानुन प्रक्रियाका कुराहरूलाई हेर्नुपर्ने हुन्छ। हाम्रो पृष्ठभूमि पनि त्यही हो र जनप्रतिनिधिहरूले अलिक छिटो छरितो रूपमा काम भइदियो हुन्थ्यो भन्ने चाहनुहुन्छ, त्यो पनि स्वाभाविक हो। यी दुईटै कुरालाई हामीले संयोजन गरिकन यहाँ काम गरिरहेका छौँ। तात्विक रूपमा खासै केही समस्या छैन।
धार्मिक पर्यटन प्रवर्धन तथा कृषि पर्यटनको कतिको सम्भावना छ त?
म्याग्लुङ नगरपालिकाको जुन हावापानी, यहाँको अवस्थिति हेर्दाखेरि चाहिँ र भोलि मध्यपहाडी र लोकमार्ग निर्माण भइसकेपछि आन्तरिक रूपमा पर्यटकहरू आउने सम्भावना एकदमै भएको ठाउँ हो। फेरि यो कृषि पर्यटनको लागि पनि उपयुक्त ठाउँ छ, किनभने यहाँको हावापानी अनुसार एभोकाडो, किवी, जापानिज नासपाती र तपाईँको केही पशुजन्य उत्पादनहरू पनि यहाँका उत्कृष्ट छन्। हो त्यो हिसाबले पनि भोलिका दिनहरूमा यहाँ पर्यटकीय सम्भावना प्रशस्त छ र बाटो सँगसँगै तपाईँको विकासका सम्भावनाहरू बढ्दाखेरि पर्यटनको सम्भावना पनि स्वाभाविक रूपमा बढ्छ। भोलि मध्य पहाडी लोकमार्गको मेचीदेखि महाकालीसम्म पहाडै पहाड जान सक्ने अवस्था हुँदाखेरि विभिन्न भूगोलबाट यात्रा गर्न निक्लेका मान्छेहरू यहाँ आएर बास बस्नुपर्ने अवस्था सिर्जना भइ नै हाल्छ। त्यतिखेर त्यो कुरालाई हामीले अलिकति त्यसलाई लिन सक्ने क्षमताको विकासको लागि पनि पर्यटनको सम्भावना छ। केही अब सदरमुकाम हुनुको नाताले पनि ती अवसरहरू यहाँ छन् र पर्यटनको सम्भावना जहाँसुकै काहीँ न काहीँ केही न केही भइरहेको हुन्छ। यो अलिक बढी भएको ठाउँ हो, किनभने यहाँको हावापानी अनि यहाँबाट नजिक तराईको नजिकको समीप्यता र यहाँ रहेको जुन धार्मिक आध्यात्मिक स्थानहरू र तपाईँको केही ऐतिहासिक ठाउँहरू, साँच्चै भन्यो भने आजभन्दा 750 वर्ष अगाडि नै यो तेह्रथुम एउटा लिम्बूहरूको जातीय मण्डलमध्ये एउटा मण्डल हो। फेदाप मण्डल भनेको त्यतिखेरदेखि एउटा ऐतिहासिक ठाउँ हो र योसँग जोडिएका विभिन्न कुराहरू यहाँ अहिले पनि छन्। त्यसले गर्दाखेरि यो पर्यटकको सम्भावना भएको पनि ठाउँ हो।
प्रशासनिक तथा साङ्गठनिक रूपमा समृद्ध नगरपालिका बनाउन भावी योजना तथा के कस्तो पहल भइरहेको छ त?
मूल रूपमा चाहिँ के हो भने सङ्घीय सरकारले गरेका कुराहरूलाई चाहिँ नि अलिकति रोजगारीमूलक कार्यक्रमहरू ल्याउन सकियो भने चाहिँ परिवर्तन हुन्छ। हामीले सोचेको पनि अब यहाँको जनतालाई आत्मनिर्भर के गरेर गर्न सकिन्छ भन्दाखेरि रोजगारी बनाएर आत्मनिर्भर बनाउने, सबैलाई ट्रेनिङ दिलाउने, कृषिमा उहाँहरूलाई चाहिँ नि आबद्ध गराउने, शिक्षामा परिवर्तन गरेर पढ्नुपर्छ भन्ने चेतना गराउने, पर्यटन प्रवर्धनमा पनि केही गर्ने, भाषा संस्कृतिमा पनि परिवर्तन गर्ने। अघि अघि तपाईँले एउटा ठ्याक्कै एउटा कुरा गर्नुभयो, ढाकाको भन्नुभयो, नेपालको सबभन्दा नाम चलेको तेह्रथुम जिल्लाको के हो पहिचान भन्दा ढाका हो। ढाकाको पहिचानलाई हामीले चाहिँ यसलाई प्रडक्सनलाई धागोको फ्याक्ट्री ल्याएका छौँ, यसलाई चाहिँ क्वालिटीमा चाहिँ परिवर्तन गरेर ल्याएर अनि यसलाई चाहिँ उत्पादनमूलक रूपमा गर्न सकिन्छ। म तपाईँलाई के उदाहरण भन्छ, जापानमा जर्जटको साडी किन बनिन्छ? जापानिजहरू लाउँदैनन् तर त्यहाँ बनिन्छ। हाम्रो नेपालमा पनि ढाकाको उत्पादन राम्रो ह्यान्डिक्राफ्ट्सबाट बनिन सकियो भने यहाँको ढाकाको टाई चाहिँ अमेरिकाको मान्छेहरूले लाउँछन्, जापानकोले सर्ट लाउँछन्, साडी चाहिँ इन्डिया र बङ्गलादेशकोले लगाउँछन्, कुर्ता सुरुवाल लाउँछन्, त्यस्तै विभिन्न जुत्ताहरू बनिएको छ। यसलाई राम्रो रूपमा प्रवर्धन गर्न सकियो भने यहाँ निकै धेरै चाहिँ नि आयमूलक हुन्छ र ढाकाको राजधानी बनाउने हामीले घोषणा गरिसकेका छौँ, नगरपालिका त घोषणा गरेका छौँ र जिल्ला स्तरीय पनि राजधानी बनाएर ढाकाको चाहिँ राजधानी बनाइसकेपछि यहाँको आयमा राम्रो चाहिँ नि परिवर्तन आउँछ र मान्छेले रोजगारी पाउने, आयमूलक कार्यक्रमहरू सञ्चालन गर्ने र यसलाई क्वालिटी क्वान्टिटीमा चाहिँ ल्याउनुपर्छ भन्ने हामीले सोचका साथ ढाकालाई पनि निकै प्राथमिकता सोच गरेका छौँ। यो केही गर्न सकियो भने केही हामीले हाम्रो कार्यकालमा केही परिवर्तन भएको महसुस हुन्छ।
मैले अलिकति प्राथमिकतामा राख्नुपर्छ भनेर भनेका विषयहरू चाहिँ पहिलो नम्बरमा चाहिँ हामीले यहाँको अलिकति शिक्षा, स्वास्थ्य र त्यहीसँग भइरहेका संस्थागत संरचनाहरूलाई सुधार गरिकन सङ्घीय सरकारका प्रयत्नहरूलाई पनि त्यहाँ उपयोग गरिकन ती कुराहरूलाई गभर्नेन्स, शासन प्रणाली र त्यसको सशक्तिकरणमा नै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो गर्दा संस्था निर्माण हुन्छ। दोस्रो कुरा भनेको यहाँको कृषिको सम्भावनालाई उपयोग गर्नको लागि अहिले नेपाल सरकारको नीति अन्तर्गत सहुलियत दरमा कृषि कर्जा प्रवाह गर्ने नीति छ, त्यो नीतिलाई स्थापित गर्नु परेको छ। त्यसको लागि नगरपालिकाले नगरपालिकामै ब्याङ्कको एक्सटेन्सन काउन्टर ल्याएको छ। कृषिजन्य लगानी गर्नको लागि कृषकहरूलाई प्रोत्साहित गर्नको लागि विभिन्न अभिमुखीकरण कार्यक्रमहरू गरिरहेका छौँ। त्यसै गरी तपाईँको कृषकहरूलाई सहज बनाइदिनको लागि कृषि लोनको लागि, कृषि ऋणको लागि सहजीकरण गर्नको लागि नगरपालिकाबाट केही कर्मचारीहरू पनि खटाएका छौँ र विभिन्न समयमा ती कुराहरू सम्बन्धी अन्तर्क्रिया र समीक्षाहरू पनि गर्दै आएका छौँ। दोस्रो सम्भावना चाहिँ कृषि नै हो। र तेस्रो कुरा चाहिँ हामीहरूका केही पूर्वाधारहरू, आवश्यकीय पूर्वाधारहरू छन्, जस्तो म्याङलुङ खेल मैदान हामी निर्माण गरिरहेका छौँ, अब सम्पन्न गर्ने चरणमा जाँदैछौँ। त्यसै गरी म्याङलुङ नगरपालिकालाई अब बिस्तारै ल्यान्डफिल साइटको आवश्यकता, फोहोर मैला व्यवस्थापन केन्द्रको आवश्यकता महसुस भएको छ। त्यो हामीले सङ्घीय सरकारसँग विशेष अनुदानमा त्यो कार्यक्रम पेस गरेका छौँ। त्यसै गरी म्याङलुङ नगरपालिका केही वर्ष अगाडिदेखि सुरु गरेको म्याङलुङ नगरपालिकाको रिङ रोड चक्रपथको आयोजनालाई हामीले प्राथमिकता दिएका छौँ। त्यसमा स्थानीय तहदेखि लिएर प्रदेश सङ्घको लगानीलाई पनि हामीले त्यहाँ केन्द्रित गरेका छौँ। अब यिनै कुराहरूलाई अलि सङ्गठित गरेर अलि समयमै सम्पन्न गर्ने गरी अगाडि बढेका छौँ। र यस आर्थिक वर्षमा हामीहरूले यसको अलावा जुन यो रोजगारमुखी विकासलाई पनि ध्यान दिने उद्देश्यले औद्योगिक ग्रामको स्थापना गर्नको लागि सङ्घीय सरकारको आर्थिक सहयोगमा नगरपालिकाको पहलमा त्यो कार्यक्रम पनि अगाडि बढेको छ। यिनै प्राथमिकताहरूलाई सङ्गठित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको मैले पाएको छु।